लामो समयदेखि सँगै बस्दै गरेको साथीसँग छुट्दै।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवारो सफुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोड काट युट्युब च्यानलमा। साथीहरू सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै म आज चाहिँ मेरो साथी भेट्न गइरहेको छु। साथी आज चाहिँ धेरै टाढा जाँदैछ, त्यही भएर साथीसँग लगभग लगभग 13 महिनाको बसाइपछि छुट्दाखेरि नमजा पनि हुन्छ होला। अहिले ऊ चाहिँ ड्युटीमा छ होइन, अब ड्युटीबाटै उसले चाहिँ 1 बजी आज यहाँबाट अर्को ठाउँ ट्रान्सफर भएर जाने। हाम्रो बस्ने रुम क्याम्पहरू चाहिँ एकै ठाउँ थियो। अनि म चाहिँ ड्युटी सकेर आएर अहिले साथी भेट्न जाँदैछु। अब साथीसँग भेटेर छोटो एउटा भिडियो बनाउँ।
लामो समयदेखि सँगै बस्दै गरेको साथीसँग छुट्दै आज साथीहरू साथीलाई दिउँसोको 1 बजी ड्युटीबाटै अर्को नयाँ ठाउँतिर लाने भएको कारणले गर्दा म एकछिन चुस्स भेट्न आएको छु। ल विजय साथी राम्रोसँग जानु, शुभ यात्रा, अर्को ठाउँमा राम्रो काम गरेर पैसा धेरै कमाएर नेपाल फर्किनु। सायद अब हाम्रो यता विदेशमा भेट हुँदैन होला, अब लगभग लगभग हाम्रो भेट भनेको उतै नेपालतिरै झापातिरै हुने सम्भावना छ। ल त साथी बाई बाई। ल त मेरो विजय साथी जाने रोड सरर अन्डरग्राउन्ड हुँदै यही हो। लामो समयको बसाइपछि छुट्दा कस्तो नमजा नमजा हुँदो रहेछ, तर पनि परदेश हो के गर्नु, बाध्यता छ अनि आफ्नो आफ्नो ड्युटी गर्नै पर्ने हुन्छ। त्यही भएर साथीलाई बिदा गरेर चाहिँ पठाउँदै गरेको यो दृश्य हो साथीहरू। यो दृश्य तपाईँहरू पक्कै पनि यो रोडमा हिँड्नु भएको थियो होला सायद। र अब विजय लामा साथी चाहिँ सायद अब यहाँ भेट हाम्रो हुँदैन होला, किनकि अब दूरीले हामी धेरै टाढा भइसकेका छौँ। अब हाम्रो भेट सायद नमरी बाँचे दैवले साँचे नेपालको झापातिर भेट हुन्छ होला भन्ने आशा गर्दछु। साथी राम्रोसँग जानु र राम्ररी काम गर्नु अनि स्वस्थ रहनु होइन। अरू चिताएको आँटेको सबै कामहरू आफूले सोचेको सब सफलता मिलोस् भन्न चाहन्छु। अब लामो समयसम्म सँगै हाँस्यो बोलियो रमाइलो गरियो, खुसी नै छु म चाहिँ। अब छुट्दा दुःख त लाग्छ, तर के गर्ने साथी, बाध्यता यस्तै हो परदेशमा।
म चाहिँ यस्तो रमाइलो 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 ठाउँमा आइरहेको छु होइन। यतापट्टि हेर्नुहोस् तालै ताल भएको ठाउँ। तपाईँहरूलाई कस्तो लाग्छ ठाउँ यस्तो रमाइलो? यो चाहिँ हेर्नुहोस्, मन पऱ्यो भने मन पऱ्यो भन्नुहोस्। तपाईँहरूलाई भिडियो यस्तो यस्तो देखाउने छु, कस्तो रमाइलो लाग्छ। म आउटसाइड भिडियो पनि देखाउँछु। साथीहरू हेर्नुहोस्, यस्तो जङ्गलै जङ्गल, हरियाली, फुलै फुल, जङ्गलमा नि रातो हरियो निलो फुल फुलिरहेको अवस्था छ। यसरी मान्छेहरू हिँडिरहेका छन्। यो चाहिँ सब मान्छे घुम्ने डुल्ने यो पार्क हो क्या। यो चाहिँ सबै मान्छेहरू घुम्छ। आज चाहिँ खोइ किन त्यति मान्छे छैनन्, अब यहाँ मान्छे घुमिराख्ने ठाउँ हो। यो पुरै जङ्गल एरिया, अब तपाईँको 25 बिघा जति चाहिँ सब गार्डनै गार्डन एरिया छ साथीहरू। त्यही भएर यो रमाइलो हेर्नु न, रुखहरू यस्तो मजाले बनाएको छ के, बनाएको रुखहरू पोथ्रा पोथ्रा। 25 बिघा समथिङ, 25 बिघा चाहिँ लगभग लगभग अड्कलमा त्यति चाहिँ एरिया। त्यो गार्डनै गार्डन गार्डनै गार्डन गार्डनै गार्डन, त्यसरी स्विमिङहरू होइन, अब हरेक बनाएको छ। यो चाहिँ टर्लक्कैसँगले थाइल्यान्डमा चाहिँ किन आउँदो रहेछन् मान्छे भनेको त मनोरञ्जन लिनको लागि रहेछ। म ठ्याक्कै बोर्डरमा भएको हिसाबले मैले भिडियोहरू बनाएको हो। अब थाइल्यान्ड नै छिरेको थिएन, यो थाइल्यान्डको बोर्डर अनि यो मनोरञ्जन घुम्न संसारभरिको मान्छेहरू आउँदाखेरि यो पार्कमा आउने, मनोरञ्जन गर्ने, घुम्ने थाइल्यान्डमा सिस्टम त्यो रहेछ है साथीहरू। एकदमै रमाइलो। प्रायः जसो चाहिँ थाइल्यान्डमा बिहे नगरेका युवा युवती घुम्न जाँदो रहेछन्। मैले त्यो पनि पत्तो लगाएँ। र हेर्नुहोस्, यस्तो रुखहरू ठुल्ठुलो फुलिरहेको छ, त्यो रमाइलो रमाइलो छ। तपाईँहरूलाई देखाइगएँ भिडियो जस्तो छ त्यस्तै हौ। ठ्याक्कै थाइल्यान्ड चाहिँ कहाँ भन्नुहुन्छ भने ऊ त्यो पर डाँडो छ नि, त्यो डाँडो चाहिँ थाइल्यान्ड। ल साथीहरू, आजको भिडियो यस्तै।